राई, म Sister Petronila, Principal of Cluny School, Lower Lamahatta। आज हामीले विशेष रूपमा यो एनुअल स्कुल फेट राखेका थियौँ। यसको विषयमा एक दुई शब्द भन्न चाहन्छु। हामीले यो एनुअल स्कुल फेट 2025मा विशेष रूपमा किन राखेको, यसको कारण के छ भन्दाखेरि चाहिँ विशेष रूपमा हाम्रो नानीहरूको एक्सपोजरको लागि अनि विशेष रूपमा प्यारेन्ट्स अनि नानीहरूको गेट टुगेदर, गुड ऱ्यापोको लागि अनि लिटल बिट स्कुलको हेल्पको लागि पनि हामीले यो एनुअल स्कुल फेट राखेको थियौँ। अनि सबै प्यारेन्ट्सहरू आइदिनु भयो। विशेष गरी हाम्रो चिफ गेस्टलाई म धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई धेरै प्रकारले हामीलाई सहायता गर्नुभयो। अनि यसरी नै हाम्रो स्कुललाई, हाम्रो क्लुनी स्कुललाई अगाडि बढाउनका निम्ति हामीले धेरै एक्टिभिटिजहरू गरिसकेका छौँ, जस्तै chart competition, story telling, talent show, fashion show, poem competition, handwriting competition, table recitation, spell bee competition, singing competition। यी सबै एक्टिभिटिज किन हामीले राखेको भन्दाखेरि चाहिँ विशेष रूपमा हाम्रो नानीहरूलाई एन्करेज गर्नु अनि उहाँहरूलाई अडियन्स फेस गर्नु अनि उहाँहरूको एउटा कन्फिडेन्स बढाउनुको निम्ति, जसमा कि जब बाहिर नानीहरू जान्छ, उनीहरूले त्यो स्कुलका डिफ्रेन्ट एटमोस्फियर, सिचुएसन उनीहरूले फेस गर्न सकोस् अनि उनीहरूले पनि अरू स्कुलसँग कदममा कदम मिलाएर अगाडि बढ्न सकोस् भन्ने हामीले विशेष रूपमा यी एक्टिभिटिजहरू राखेका छौँ। अनि हामीलाई चाहिँ विशेष रूपमा हाम्रो एम चाहिँ के छ भने हाम्रो नानीहरू अगाडि बढोस्, हाम्रो नानीहरूले पनि आफ्नो जीवनमा कुछ गर्न सकोस् भन्ने हामीले यो डिफ्रेन्ट एक्टिभिटिजहरू राखेका छौँ अनि राख्दैछौँ। अनि फेरि अब हाम्रो एनुअल स्कुल फेट आउँदैछ, यसमा हामीले कन्सर्ट आउँदैछ। यसमा हामीले नानीहरूलाई English play, Nepali play, different kinds of dance, English dance, Hindi dance, Nepali dance, यो सबै राखेर चाहिँ नानीहरूको करेज बढाउनु अनि उनीहरूलाई एउटा हौसला दिनको निम्ति हामीले यी सबै प्रोग्रामहरू राखेका छौँ। अनि हाम्रो क्लुनी स्कुलले आजसम्म धेरै नानीहरूलाई अगाडि बढाएका छौँ र अझै पनि हामी बढाउनेछौँ। अनि यी सबै एक्टिभिटीहरूद्वारा अनि पढाइद्वारा हाम्रो नानीहरूको भविष्य राम्रो होस् भन्ने हामी क्लुनी फ्यामिलीबाट यही चाहन्छौँ। धन्यवाद। आजको हाम्रो एनुअल स्कुल फेटको चिफ गेस्ट उहाँ हुनुहुन्छ मिस्टर रमेश गुरुङ। सो उहाँबाट पनि हामी एक दुई शब्द सुन्न चाहन्छौँ, because उहाँ चाहिँ हाम्रो एकदमै स्कुलको वेल विशर्स हो। त्यसै कारण उहाँलाई पनि एक दुई शब्द भनिदिनुहोस् भन्ने म निवेदन गर्दछु।
हुन्छ, नमस्कार विश्व बढाई तपाईँलाई। र विशेष गरी म हाम्रो क्लुनी स्कुल लवार लामाहट्टा स्थानीय सिस्टर्सहरू अनि हाम्रो टिचर्स सर मिसहरूले यसलाई सञ्चालनमा ल्याइरहनु भएको छ। म यहाँहरूलाई एकदमै धन्यवाद दिन्छु। अनि मलाई यो योग्य सम्झेर एउटा चिफ गेस्टको हिसाबले मलाई यहाँ आजको स्कुल फेटमा तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभएको लागि यहाँहरूको एकदमै आभारी छु। तपाईँहरूलाई एकदम thank you, thank you very much. र यो स्कुलको विषयमा भन्नुपर्दा यो स्कुल चाहिँ एउटा हाम्रो लामाहट्टा बस्तीभित्र पर्छ, तरै पनि यो स्कुलले गरेको विभिन्न किसिमको क्यारिकुलम र एक्टिभिटिजहरूले चाहिँ हाम्रो सहर बजारको स्कुलहरूलाई एकदम कम्पिटेटिभ हिसाबले कसरी तयारी गर्न सकिन्छ र भोलि यी नानीहरू चाहिँ सहर बजारको स्कुलतिर जाँदै गर्दाखेरि चाहिँ यस्तो नहोस् कि यो नानीहरू चाहिँ कहाँबाट आयो भन्ने चाहिँ नहोस्, यो नानीहरू चाहिँ सहर बजारमा पढेको जत्तिकै अझै एक्टिभली उनीहरू स्किल डेभलप होस् भन्ने हिसाबले जो चाहिँ हाम्रो सिस्टर्सहरू, हाम्रो सर मिसहरूले एकदमै खटेर यहाँहरूले यो काम गरिरहनु भएको छ। मैले हिजो अस्ति मात्र पनि उहाँहरूले यहाँ एउटा एक्जिबिसन म्याच पनि राख्नु भएको थियो, नानीहरूको फुटबल पनि राख्नुहुन्छ र हामी देखिरहन्छौँ विभिन्न एजुकेसन सँगसँगै अहिलेको शिक्षालाई अहिलेको नानीहरूलाई खालि एजुकेसनले मात्र हुँदैन, यिनीहरूलाई स्किल डेभलपमेन्ट चाहिन्छ, यिनीहरूको इनर जुन चाहिँ विल छ, जुन चाहिँ यसलाई बाहिर कसरी निकाल्नुपर्छ भनेर चाहिँ अहिलेदेखि नै हाम्रो सिस्टरहरूले, यहाँको सर मिसहरूले एकदमै खटेर, घाम हेरेर होइन, तर उहाँहरूले चाहिँ नानीको फ्युचर हेरेर जुन चाहिँ त्याग र बलिदान दिनुभएको छ। हामीसँग यहाँ हाम्रो सरिता मिस, हाम्रो छिरिङ सर, हाम्रो सञ्जय सर, यहाँ फाउन्डरदेखि नै उहाँहरूले यहाँ खट्नु भएको। हाम्रो सिस्टर सर एकदमै निस्वार्थ हिसाबले, यहाँ डेभोटेड हिसाबले, समर्पित हिसाबले यो नानीलाई चाहिँ कसरी चाहिँ हामीले राम्रो बनाउन सक्छौँ, यो मात्र उहाँहरूको विशेष गरी सोचाइ हुन्छ। र यहाँहरूले गरेको त्याग अनि बलिदान यसलाई चाहिँ पेसाको हिसाबले होइन, उहाँहरूले चाहिँ यसलाई सेवाकाईको हिसाबले यो स्कुललाई सञ्चालन गरिरहनु भएको छ। र यो जग्गामा यो स्कुल चाहिँ सबैको नजरमा तकदाह, यो ग्लेन बर्न, लामाहट्टा, सिङरिङताम, मानेडाँडा यो क्षेत्रको चाहिँ one of the best school of the institution हो भनिकन हामी भन्न सक्छौँ। हाम्रो यो चाहिँ प्राइड हो, यो लामाहट्टाको यो क्षेत्रको लागि नै यो चाहिँ एउटा गर्वको कारण हो भनिकन हामी सम्झन्छौँ। र यो स्कुलले गरिरहेको हरेक उन्नति, उत्तरोत्तर प्रगतिको कामना सहित म यहाँको क्लुनी परिवारप्रति एकदमै मलाई यो योग्य सम्झेर बोलाउनु भएको लागि एकदमै आभार प्रकट गर्छु। हुन्छ, thank you.